आजका प्रमुख खबरहरू। खबर राष्ट्रियदेखि स्थानीयसम्म। कांग्रेसको इतर समूहको 3 दिने राष्ट्रिय भेला। नेपालले बनायो दुई प्रकारको स्याटेलाइट। हेटौडा अस्पतालमा नवजात शिशुका लागि एनआइसीयू सेवाको सुरुवात। आमाको नामबाट मकवानपुरमा 25 जनाले प्राप्त गरे नागरिकता। सातामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था निरन्तरता। कांग्रेसको इतर समूहको 3 दिने राष्ट्रिय भेला हुने भएको छ। नेपाली कांग्रेसको इतर समूहले आज साउन 29 देखि सुकेधारामा 3 दिने राष्ट्रिय भेला आयोजना गरेको छ। भेलामा देशभरबाट 5000 भन्दा बढी नेता तथा कार्यकर्ताहरूको सहभागिता। सिंगापुर उपचारपछि नेपाल फर्किएका पूर्व कांग्रेस सभापति शेरबहादुर देउवाले भेलालाई गरे सम्बोधन। भेलाको साउन 30 र 31 गते बन्द सत्र सञ्चालन हुनेछ। भेलामा पार्टीको वर्तमान अवस्था तथा आगामी राजनीतिक रणनीतिबारे छलफल हुनेछ। विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनका अनुसार नेपालले दुई प्रकारका स्याटेलाइट निर्माण गरिसकेको छ। तीमध्ये दुई स्याटेलाइट विदेशी रकेट मार्फत अन्तरिक्षमा पठाइएको मन्त्री महावीर पुनको भनाई। उनका अनुसार आफ्नै रकेट निर्माणलाई ठूलो प्रयास, प्रविधि र लगानी आवश्यक पर्नेछ। मकवानपुरको हेटौडा अस्पतालमा नवजात शिशुको उपचारका लागि एनआइसीयू सेवा सञ्चालनमा आएको छ। उक्त सेवापछि उपचारका लागि अन्यत्र रिफर गर्नुपर्ने अवस्था कम हुने अस्पतालको भनाइ छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरबाट आमाको नामबाट हालसम्म 25 जनाले नागरिकताको प्रमाणपत्र प्राप्त गरेका छन्। जिल्ला प्रशासन मकवानपुरका अनुसार नागरिकता प्राप्त गर्नेमा 17 जना महिला र 8 जना पुरुष रहेका छन्। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था तत्काल पुनरावलोकन नगर्ने भएको छ। राष्ट्रिय सभामा कानून मन्त्री सोभिता गौतमले हाल कायम रहेको 2 दिन बिदा व्यवस्थापनलाई निरन्तरता दिने स्पष्ट पारेकी छन्।